प्रेसरले गर्दा चाहिँ पानी उडेर जाँदो रहेछ नि त है, तलसम्म जाँदो रहेछ नि त।
चाहिँ अब कारण चाहिँ अब त्यति याद भएको छैन है। आज तपाईँको यो 10:30 को आसपासमा चाहिँ आगो लागेको रहेछ। यो हाम्रो यो तकदाह कमान 11 नम्बरमा है। यो चाहिँ तलबाटै नै आगो लागेको छ, पुरा आगो लागेको छ। तर यो कारण चाहिँ अहिलेसम्म चाहिँ थाहा भएको छैन।
तल कुन चाहिँ गाउँदेखि चाहिँ लागेको होला यो?
तल गाउँमा त लागेको छैन, यो बिचमा चाहिँ जङ्गल छ है, मुनिपट्टि ढाँडगाउँ छ, यो माथिल्लोपट्टि 11 नम्बर, यतापट्टि 14 नम्बर छ। यो बिचमा एउटा सानो गाउँ छ अनि यहाँनिर एउटा कमानबारी छ, त्यो बिचबाट चाहिँ लागेको छ यो आगो चाहिँ।
अहिले कति निभिसक्यो आगो?
अहिले चाहिँ अब तपाईँको प्रायः प्रायः 70% चाहिँ निभेको छ है, तर मुनिको चाहिँ अझै निभेको छैन आगो। अहिले पनि धुवाहरू आइरहेको छ, प्रयास चाहिँ गरिरहेको छ यहाँनिर।
तपाईँलाई के लाग्छ कि यो कस्तो प्रकारले लागेको होला जस्तो लाग्छ?
सायद यो चाहिँ अब यो वेदरहरूले अहिले अब हावाहरू चलिरहेको छ, गरम यस्तो छ है, यसकै कारणले पनि हुनसक्छ। तर अब ठोकेर चाहिँ भन्नु सकिँदैन यो कारणले गर्दा हो भनेर। अनि अब खास चाहिँ अब यो के कारणले लागेको छ यो चाहिँ अहिले कारण चाहिँ पत्ता लागेको छैन।
यो दमकल दार्जिलिङबाट यहाँनिर आउनु कति टाइम जस्तो लाग्यो तपाईँ?
तपाईँको झन्डै झन्डै आधी घन्टाको अलिअलि नागेर चाहिँ आइपुगेको थियो उहाँहरू,
लगभग कति बजीदेखि चाहिँ लागेको रहेछ आगो
10:30को आसपासमा भनौँ न। यो सुरु चाहिँ त्यहाँबाट भएको रहेछ।
आज?
अनि यो चाहिँ अहिले हल्ला हुँदाखेरि चाहिँ हल्ला खल्ला चाहिँ अब तपाईँको भर्खर भर्खरै मात्र भयो भनौँ न, 1-1.5 घन्टा अगाडि। अनि यहाँनिर अब यहाँको साहेबहरू पनि सबै आएर हेरेर जानुभयो। अनि यहाँको चौकीदारहरू पनि सबै लागिरहेको छ सबैजना।
म्यानेजरको के छ भनाइ यसमा?
म्यानेजरको पनि अब भनाइ चाहिँ अब अहिले उहाँको पनि केही पनि छैन, अब अहिले हाल फिलहालसम्म त उहाँ अहिले जानुभयो है। र अब यहाँनिर त अब गाउँलेहरूले नै बसेर निभाउला जस्तो छ अब।
हुन्छ।
Thank you.